नमस्कार मित्रहरू, सनातन नेपालमा सबैलाई स्वागत छ। हिन्दू धर्मको रक्षा र चाडपर्वको जगेर्ना गर्ने उद्देश्य लिएर तपाईहरू समक्ष आज म स्वस्थानि व्रत पूजा विधि लिएर आएकी छु। सुवर्ण वर्ण दीप्ताभाम त्रिनेत्राम कमलासनाम सिंहासन समासीनाम सर्व अलंकार भूषिताम नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेत् वृखकेतनम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा र कमल झैँ उज्यालो मुख भएकी, नाना अलङ्कार लाएकी, खड्ग चर्म नीलोत्पल लिएकी, चार हात भएकी यस्ती श्री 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 स्वस्थानी परमेश्वरीलाई सम्झी मेरो पनि पूजा गर्नु भनेर स्वयं महादेवले भन्नुभएको छ। त्यस्तै ब्रह्मा विष्णु महेश्वरले पनि आराधना गरिएकी सम्पूर्ण लोकको उद्धार गर्ने आदिशक्ति देवी श्री स्वस्थानीको महिमा अपरम्पार छ। स्वस्थानीको अर्थ स्व भन्नाले आफ्नो र स्थानी भन्नाले स्थानीय भनेर बुझिन्छ। आफ्नो वरपर रहेकी स्थानीय देवीलाई नै हामी स्वस्थानी देवी भन्दछौँ। त्यस्तै उत्तरायण पछिको समय ध्यान योग साधनाका लागि उपयुक्त भएकोले सो स्थान अर्थात् आफ्नो आत्मामा सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास पनि छ। नेपाली महिलाले लिने यो कठिन व्रत हो। विष्णु भगवानले पार्वतीलाई, त्यस्तै सप्तऋषिहरूले गोमालाई र स्वर्गका अप्सराहरूले चन्द्रावतीलाई श्री स्वस्थानी व्रतको उपदेश दिएको प्रसङ्ग कथामा आउँछ। र काठमाडौँको साखुमा रहेको साली नदीमा स्वर्गबाट अप्सराहरू आई श्री स्वस्थानीको व्रत गरेको प्रसङ्ग पनि स्वस्थानि व्रत कथामा उल्लेख छ। यो व्रत कथामा उल्लेखित विषयवस्तु र घटना पनि नेपालकै सेरोफेरोमा घटेको थियो। कथामा उल्लेख गरिएको साली नदी र श्लेष्मान्तक वन पनि नेपालकै काठमाडौँमै अवस्थित छ। र श्री स्वस्थानि व्रत कथाको पहिलो लिपि पनि नेवारी भाषामा रहेको र त्यसैबाट यसलाई नेपाली भाषामा परिवर्तन गरिएको इतिहास छ। मित्रहरू, श्री स्वस्थानी व्रतमा महादेव, माधव नारायण र स्वस्थानी देवीको विशेष पूजा हुन्छ। अहिले पनि साखुमा रहेको साली नदीमा एक महिनासम्म श्री स्वस्थानि व्रत गर्ने चलन चलिआएको छ। त्यस्तै पशुपति, गौरीघाट, गुहेश्वरी र सतीदेवीका अङ्गपतन भएका विभिन्न धार्मिक स्थल तथा महादेव मन्दिरहरूमा पनि श्री स्वस्थानि व्रतको बेलामा मेला पनि लाग्ने गर्दछ। अब कुरो गरौँ व्रत विधिको। पौष शुक्ल पूर्णिमाको दिनदेखि यो व्रत सुरु गर्नुपर्दछ। शुद्ध पवित्र भई हात खुट्टाका नङ काटी शुद्ध लुगा लगाई स्नान आदि नित्य कर्म सकाएर शुद्ध मनले म आजदेखि माघ शुक्ल पूर्णिमाको दिनसम्म एक महिना नियमसँग श्री स्वस्थानि व्रत गर्दछु भन्ने मनमा प्रतिज्ञा गरी सधैँ मध्याह्नमा तिल, जौ, कुश, चन्दन, अक्षता, फलफुल, नैवेद्य आदि ठिक पारी पूर्व उत्तर फर्किएर दियो, कलश, गणेश स्थापना गरी तामाको थालीमा अष्टदल बनाई श्री स्वस्थानी देवीलाई स्थापना गरी साथैमा महादेवलाई पनि पूजा गर्नुपर्दछ। पूजा सकेर आफूले जे कामको कामनाले व्रत गरेको हो त्यो पुरा होस् भनेर श्री स्वस्थानी देवीलाई अर्घ्य दिनुपर्दछ। र एक छाक मात्र सात्विक भोजन गरी एक महिनासम्म सात्विक भाव मात्र मनमा लिएर भुइँमा सुती ब्रह्मचर्यको पालना गर्नुपर्दछ। मित्रहरू, व्रत गर्दा आफ्नो स्वास्थ्यको ख्याल गरी नियमको पालना गर्नुहोला। र पूजा गरिसकेपछि सबै बन्धु बान्धव र परिवार सहित भएर सँगै बसेर श्री स्वस्थानीको व्रत कथा सुन्ने अनि प्रसाद सबैले बाँडेर खाने गर्नुपर्दछ। यसरी नियमपूर्वक एक महिनासम्म व्रत बसेर माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण पूजा सामग्री तयार पारी विशेष गरेर रोटी, फुल, सुपारी, पान, बत्ती 108 गनेर तयार पारी गुरु पुरोहितलाई बोलाई व्रतको समापन गर्नुपर्दछ। 108 गनेर चढाएको नैवेद्यमा 8वटा चाहिँ आफ्नो पतिलाई र पति नभए छोरालाई र छोरा पनि नभए मेरो कामना पुरा होस् भनेर नदीमा बगाइदिनु पर्दछ। यसरी श्री स्वस्थानीको व्रत गर्नुपर्दछ। मित्रहरू, मैले यहाँ छोटो रूपमा व्रत विधि बताएँ। अब हामी श्री स्वस्थानी व्रत कथा लिएर आउनेछौँ, हेर्न नछुटाउनुहोला र हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिहाल्नुहोस्। यस कार्यक्रम सम्बन्धी केही सल्लाह र सुझाव भए हामीलाई कमेन्ट गर्नुहोला। अहिलेलाई चाहिँ बिदा माग्छु। हवस् त, नमस्कार। हेर्दै गर्नुहोस्, अब आउँदैछ श्री स्वस्थानि व्रत कथा।